नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मङ्सिर महिनाका लागि तपाईका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थाकथलो पाँचथर जिल्लाको फिदिम नजिकै मजिटे रमितेबाट थोरै भित्र हाम्रा पिता पुर्खाले यहाँ जीवन अर्पण गर्नुभयो र यहाँ नजिकै देवस्थान हुनुहुन्छ। पहराकी सिंहदेवी, जलकन्या जालपा, यासुकिनी बुढीबोजू यसरी पुकार गर्ने गरिन्छ, जसको काहीँ कतै शास्त्रमा उल्लेख छैन, तर पिता पुर्खाले हामीले मागेको पुरा दिनुहुन्छ, माताले दिनुहुन्छ, पहराकी सिंहदेवीले दिनुहुन्छ, जलकन्या जालपाले दिनुहुन्छ भनेर पुकार गर्नुहुन्छ। त्यसैका आधारमा हाम्रा कुप्रा बा मोहीपति निरौला र कुप्री हजुरआमा इन्द्रमाया पौडेल निरौलाका दर्शनतान आज संसारमा विभिन्न स्थानमा राम्रो काम गर्नका लागि हामी उद्यत रहन्छौँ। त्यसैका लागि हामी हरेक वर्ष एक महिना दुई महिना यहाँ आएर हामी यहाँको बोटबुटियानसँग, पहराकी सिंहदेवीसँग, जलकन्या जालपासँग, यासुकिनी बुढीबोजूसँग हामी आशीर्वाद माग्छौँ, कामना गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी यही स्थानबाट यो 2082 सालको मङ्सिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ धनु राशिका साथीका लागि।
तपाईँ धनु राशिका साथीका लागि यो 2082 सालको मङ्सिर महिनामा सूर्य ग्रह 12औं कोठामा वा द्वादश स्थानमा बस्दछन्। कुरा के हुन्छ भने सूर्य ग्रह वैशाख महिनामा 1 को अङ्कमा, जेठ महिनामा 2 को अङ्कमा, असार महिनामा 3 को अङ्कमा बस्ने भएका कारणले गर्दा मङ्सिर महिनालाई हामी 8 महिना पनि भन्ने गर्छौँ, किनभने 8 को अङ्कमा सूर्य ग्रह बस्छन्। यसो भएपछि सूर्य ग्रहले बताउने फल, गुण, दोषलाई केलाउँदाखेरि यो 12औं कोठामा बस्ने सूर्य वा तपाई धनु राशिबाट 8 को अङ्क 12औं पर्छ, यसलाई चाहिँ द्रव्यनाश पीडा भनेर शास्त्रले बताएको छ। यो कुरा हामी शास्त्र सम्मत ढङ्गमा राख्ने प्रयास गर्छौँ। कुन ग्रह कहाँ बस्दा के हुन्छ, हामी यही ढङ्गमा तपाईको चिना कुण्डली पनि हेर्ने गर्छौँ र यसरी नै रेकर्ड गरेर पठाउँछौँ पनि। कुन विषय कहाँबाट हेर्नुपर्छ, कुन ग्रहले के के विषयलाई आत्मसात गर्छ वा सहयोग गर्छ र तपाईलाई त्यो ग्रह सकारात्मक हो कि नकारात्मक हो। मित्र सकारात्मक हुनु, बलवान हुनु बढी मात्रामा राम्रो हो, शत्रु कमजोर हुनु राम्रो हो। सकारात्मक सबैका लागि सकारात्मक नै राम्रो हो। त्यसै अर्थमा हामीले यो कुराकानी जोड्ने प्रयास गर्छौँ। यसको व्याख्यात्मक राशिफल मेष राशिमा हामीले सम्पूर्ण कुरा बताएका छौँ। योभन्दा अन्य राशिफलमा हामीले फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। त्यही अर्थमा सूर्य ग्रह चाहिँ यो 12औं कोठामा रहँदाखेरिको कुराकानी रहन्छ, द्रव्यनाश पीडा भनेर यसरी बताएको हुन्छ। यसो भइसकेपछि तपाईका लागि सूर्य ग्रहले दिने द्रव्यनाश कुन कुन क्षेत्रबाट हुन्छ भन्ने मूलतः बुझ्नुपर्ने हुन्छ। सूर्य ग्रह आफैमा आगो हो, हुर हुर आगो बल्ने, यहाँबाट द्रव्यनाश हुन्छ कि भन्ने संकेत गर्दछ। यो पहिलो शर्त यो बुझ्नुपर्छ। सूर्य ग्रह आफैमा जागिर प्राधान्य, सरकारी जागिर, प्राइभेट सेक्टर जे होस्, जागिरसँग जोडिएको ग्रह भएका कारणले गर्दा पनि त्यहाँ त्यहाँ तपाईलाई द्रव्यनाश हुन सक्छ, पीडा हुन सक्छ भन्ने संकेत गर्दछ। अर्को कुरा, सूर्य ग्रह आफैमा वैदेशिक रोजगारीको कारक ग्रह हो अनि यो विदेश भन्ने नै कोठामा बसेका कारणले गर्दा विदेशमा बसेर तपाईले अब अर्को देश जान्छु, अर्को लगानी गर्छु, नयाँ काम सुरु गर्छु भनेर तपाईले काहीँ कतै लगानी गर्दै हुनुहुन्छ भने तपाई डुब्दै हुनुहुन्छ, द्रव्यनाश पीडा छ भनेर सूर्य ग्रहले बताउँदैछ। यो कुरा विचार गर्नका लागि वा दोष नआओस् भन्नका लागि तपाईले सूर्य ग्रहको मन्त्र पढ्ने, पूजा गर्ने, पाठ गर्ने, ध्यान गर्ने, के गर्ने, अर्घ्य चढाउने गर्न सक्नुहुन्छ। एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम देव घृणार्घ्य दिवाकर, यो मन्त्र पढ्न सक्नुहुन्छ। र सँगसँगै सूर्य ग्रह चाहिँ बुवाको कारक ग्रह हो र बुवाका कारणले गर्दा नराम्रो नहोस् हुनका लागि बुवासँग नयाँ प्रस्ताव, नयाँ लगानी बुवाले दिनु नै भयो भने पनि तपाईले त्यो लगेर कहीँ लगेर डुबाउनुहुन्छ, फसाउनुहुन्छ, द्रव्यनाश हुन्छ अरे। यो गलत समयमा गरेको लगानीले, यो कुरा विचार गर्नुहोला। र सँगसँगै दिनको भरपूर प्रयोग गर्नु। सूर्य ग्रह नकारात्मक भएका बेलामा राति आराम गर्ने, दिउँसो काम गर्ने प्रकृतिको नियम हो। तपाईँ हामी मान्छेका लागि यही अपनाउनु भयो भने राम्रो हुन्छ। बेलुका चाँडै सुत्ने, बिहान चाँडै उठ्ने, दिउँसोको भरपूर प्रयोग गर्ने। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, सूर्य ग्रहसँग जोडिएर तपाईलाई मान्छेले हेरेर पत्याउने कि नपत्याउने भन्ने कुराकानी रहन्छ। मलाई पत्या भन्ने कुरा तपाईँ हाम्रो सबैको कुरा हो, तर उसले पत्याउने कि नपत्याउने उसको कुरा हो। त्यसो भएका कारणले गर्दा नयाँ मान्छे, नयाँ ठाउँ, नयाँ लगानी, नयाँ फेस तपाईलाई नपत्याउन सक्छ मान्छेले। त्यसो भएका कारणले गर्दा पत्याउने गरी तपाईँ प्रस्तुत हुनु पर्यो। कपडा त्यस्तो लगाएर हुन्छ कि होइन, गेटअप त्यस्तो बनाएर हुन्छ कि, प्रस्तुतिकरण ठिक्क चाहिँदो मात्रै, धेरै पत्र पत्र पनि होइन, चुपा लागेर गमक्क परेर बोल्दै नबोल्ने पनि होइन। यो कुरा विचार गर्नुपर्छ। अरू मान्छेले, नयाँ मान्छेले तपाईँलाई नपत्याउन सक्छ है यो महिनामा, त्यो कुरा विचार गर्नुहोला। हामीले यो कुरा बेला बेलामा जोडिरहेका हुन्छौँ। यो लवाई खवाईले पनि अर्थ राख्दछ होइन। डाक्टर साहबहरूले लगाउने कपडा, वकिलज्यूले लगाउने कपडा, पाइलटले लगाउने कपडा किन त्यस्तो बनाएको? हाफ प्यान्ट लगाएर प्लेन उडाउँदा हुँदैन होइन? ट्र्याक सुट लगाएर पनि त हामीले अपरेसन गर्न हुन्थ्यो होला डाक्टर साहबहरूले, तर त्यो नहो, त्यो होइन, त्यो हुँदै होइन है। अनि यतापट्टि मिनिस्कर्ट लगाएर ब्याङ्कमा बस्दा हुन्थ्यो होला, दिनुहुन्न उहाँहरूले। त्यसो भएका कारणले गर्दा तपाईँको काम पेसाका आधारमा कस्तो कपडा सुहाउँछ, कस्तो कपडा राम्रो मानिन्छ, त्यो अर्थमा तपाईँले आफ्नो गेटअपलाई सुधार गर्नुभयो भने मान्छेले पत्याउँछ, नभए पत्याउँदैन। यो कुरा विचार गर्नुहोला। अनि अब हामी कुराकानीमा जोडिन्छौँ। सूर्य ग्रहभन्दा पछाडि हामी मङ्गल, बुध र शुक्र ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ मासिक राशिफलमा। किनभने मासिक राशिफल चाहिँ महिनामा राशि परिवर्तन गर्ने यी यी ग्रह भएका कारणले गर्दा अन्य ग्रहहरू जस्तो बृहस्पति, शनि, राहु, केतु यी ग्रह चाहिँ वर्ष दिनभन्दा अधिक समय एउटा राशिमा रहने भएका कारणले गर्दा ती ग्रह चाहिँ हामीले वार्षिक राशिफलमा अध्ययन अनुसन्धान गरेर राख्ने गरेका छौँ। त्यो तपाईँले 2082 सालको वार्षिक राशिफलमा ती ग्रहका बारेमा हेर्न, सुन्न, बुझ्न सक्नुहुन्छ। र सँगसँगै चन्द्रमा चाहिँ हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल पोस्टमा तपाईँले दैनिक राशिफल हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको फेसबुक पेज, तुलसी गुरु नाम गरेको टिकटक तपाईँले हेर्न सक्नुहुन्छ र विचार गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। हामीले अध्ययन अनुसन्धान गरेर त्यहाँ राखेका छौँ। र सँगसँगै मङ्गल ग्रह चाहिँ 21 गतेसम्म व्यय भन्ने कोठामा बसेका कारणले गर्दा तपाईँका लागि रोग शोकम भनेको छ। र सँगसँगै मङ्गल ग्रह चाहिँ लग्नमा सर्दैछन् 22 गतेदेखि। 22 गतेदेखि यतापट्टि सर्दाखेरि के बताउँछन् भने रोग शोकम भनेपछि मङ्गल ग्रहले जहाँ बसे पनि तपाईँलाई रोग दिने, शोक दिने भन्ने अर्थमा बताइरहेका छन्। यो कुरा विचार गर्नुपर्छ। मङ्गल ग्रहका आधारमा तपाईँलाई रोग आउने, शोक आउने भन्नाले कहाँबाट आउँछ भन्ने कुरा चाहिँ मूलत तपाईँ रिसाउनुहुन्छ। मङ्गल ग्रहले उत्पादन गर्ने भनेको रिस र मङ्गल ग्रहले रोगमा उत्पादन गर्ने भनेको रगत। रिसाएर तनाव भएर अनि बिग्रन्छ, रगतमा विकार भएर बिग्रन्छ। रगतमा सुगर प्रेसर छ भने बढ्छ, छैन भने देखिन्छ। यो कुरा विचार गर्नुहोला। र अन्य रगतमा लाग्ने रोगहरूसँग जोडिएर तपाईँ बडो सावधानीपूर्वक दिनचर्यालाई बनाउनुहोला। के खाने, के नखाने, कहाँ जाने, कहाँ नजाने, दिनचर्यालाई विचार गर्नुहोला। मङ्गल ग्रहले तपाईँलाई यो पालि रोग पनि दिँदैछ, शोक पनि दिँदैछ। यो कुरा विचार गर्नुहोला। नराम्रो नहोस्, क्षति नहोस्, रोग नलागोस् भन्नका लागि मङ्गल ग्रहको लागि उपचार रातो वस्तु हुर्काउने, बढाउने, सेवा गर्ने, दान गर्ने, खाने, लाउने उपचारका लागि, फाप्छ भनेको होइन, उपचारका लागि खाने औषधि जस्तो कुराकानी हो यो। रातो चिज चुकन्दर हुन सक्छ, अनार हुन सक्छ। रगत शुद्धिकरणका लागि तितो चिज, रगत वृद्धिका लागि रातो चिज तपाईले प्रयोग गर्नुभयो भने त्यसमा लाग्ने रोग र शोकबाट बच्न सक्नुहुन्छ। सँगसँगै मङ्गल ग्रह चाहिँ दाजुभाइ दिदीबहिनीका कारक ग्रह भएका कारणले गर्दा दाजुभाइ दिदीबहिनीबाट लिएको तपाईले सल्लाह लिनुभयो, रुपैयाँ पैसा लिनुभयो भने त्यसले डुबाएर छोड्छ, लगेर कहीँ फसाउँछ, नलिनु होला। हो, आशीर्वाद लिँदा हुन्छ, सल्लाह पनि परामर्श पनि डुबाउँछ। हो, संसारमा सबैले सबैलाई सल्लाह दिन्छन्, तर कुन सल्लाह कहिले काम दिन्छ भन्ने कुरा चाहिँ ग्रहले निर्धारण गर्दछ भनेर हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने व्यक्तिहरू कुराकानी राख्छौँ। अब मङ्गल ग्रहको दोषबाट बच्नका लागि मङ्गलबारको दिनमा सादा खाना खाने, ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्ने, यसरी बताउँछौँ भने सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ बुध ग्रहका बारेमा। बुध ग्रह यो महिनामा स्थान परिवर्तन गर्छन्, वक्री भएर जान्छन्। 7 गतेसम्म बुध ग्रह वृश्चिक राशिमा रहेका छन् अनि 21 गतेदेखि फेरि यहीँनिर सरेर आउँछन् बुध ग्रह। के भन्छन् भने शोक धननाश भन्छन्। 7 गतेसम्म र 21 गतेदेखि फेरि बुध ग्रह चाहिँ तुला राशिमा सरेर जान्छन्। 8 गतेदेखि 20 गतेसम्म चाहिँ त्यहाँ बस्दाखेरि बुध ग्रहले राम्रो गर्छन् तपाईँका लागि। शुभ अर्थागमनम, रुपैयाँ पैसा आगमन हुने, शुभ हुने भनेर बताउँछन् 8 गतेदेखि 20 गतेसम्म। अब यहाँनिर कुराकानी रहन्छ, यो आय भन्ने कोठामा सरेर आएर बुध ग्रहले सकारात्मक बनाएका कारणले गर्दा, अर्थ आगमन भनेका कारणले गर्दा फँसेको पैसा उठ्न सक्ने, बोलीको प्रभावकारिता बढ्न सक्ने भन्छ। 7 गतेसम्म र 21 गतेदेखि चाहिँ बोल्दाखेरि बडो सावधानी अपनाउनु पर्छ। 8 गतेदेखि 20 गतेसम्म चाहिँ तपाईँका लागि विशेष राम्रो रहन्छ। बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा, यो आय भन्ने कोठामा बसेका कारणले गर्दा यो समयमा तपाईँको आय आर्जन बढेको महसुस हुन्छ। यो कुरा याद गर्नुहोला। यही समयमा चाहिँ कसो कसो आय बढ्दै गरेको, हिजो अस्तिभन्दा अलिकति बढी आय भएको, यो कुरा तपाईँले आफैले महसुस गर्न सक्नुहुन्छ। अनि सँगसँगै बुध ग्रहसँग जोडिएर कुराकानी हेर्ने हो भने वाणीमा प्रभावकारिता एउटा कुरा हो भने आमा समानका व्यक्तित्वहरू, आमा होइन है, आमा समानका व्यक्तित्वहरूबाट तपाईँलाई राम्रो हुन्छ भनेको सानीमा, ठुलेमा, फुपू, माइजू हुनुहुन्छ नि, आमा समानका व्यक्तित्वहरूबाट तपाईँलाई राम्रो हुन्छ। उहाँसँग सल्लाह लिने, रुपियाँ पैसा लिने, आशीर्वाद लिने, के के लिन सक्नुहुन्छ लिने, उहाँले दिएको काम कारवाही, आशीर्वाद, लगानी सबै कुरा राम्रो हुन्छ, शुभ हुन्छ, अर्थ आगमन हुन्छ भनेर बताएको छ। प्रस्ताव राख्ने, अन्तर्वार्ता दिने होइन, कहीँ कतै मुखले बोलेर ल न यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने छ भने तपाईँले 8 गतेदेखि 20 गते भित्रमा मौखिक जानकारी गराउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ भने सँगसँगै यही कोठामा शुक्र ग्रहको स्वामित्व छ, शुक्र ग्रहको अवस्थिति पनि छ। 10 गतेसम्म चाहिँ दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ भनेको छ। भनेपछि प्रयास गरेपछि तपाईँको धन आगमन हुन्छ भनेको रहेछ। अब यति भइसकेपछि तपाईँलाई के कुरा विचार गर्नुपर्छ भने शुक्र ग्रह भनेको विलासितासँग जोडिएको ग्रह हो र सँगसँगै दुःखले धन आगमन हुन्छ भनेपछि यो कुरा विचार गर्नु पर्यो कि फँसेको पैसा छ भने पनि प्रयास गर्नुहोला, माग्नुहोला, धरना दिनुहोला, थर्काउनुहोला, मुद्दा हाल्छु भन्ने कि के भन्ने होइन। अब यति गर्नुभयो भने तपाईँको रुपैयाँ पैसा फँसेको पैसा उठ्न सक्छ भनेर बताएको छ। आय हुन्छ भनेको छ, आय आर्जन वृद्धि हुन्छ। अघि पनि हामीले जोडेका थियौँ, बुहारीसँग ज्वाइँसँग मिलेर केही काम कारवाही गर्नुपर्छ, प्रस्ताव राख्नुपर्छ अथवा लगानी गर्नुपर्छ भने पनि तपाईँलाई यो महिनामा राम्रो देखाउँदैछ। अनि उपहारहरू प्राप्त हुन सक्छ अरे तपाईँलाई यो महिनामा। कसरी उपहारहरू दिन सक्छ अरे? मित्र सुख, साथीभाइ इष्टमित्रको सुख पनि प्राप्त हुन्छ अरे तपाईँलाई यो महिनामा। अनि सँगसँगै मावलीको रोग विषयका लागि तपाईँले केही न केही योगदान गर्नुभयो, बुझ्नुभयो अथवा काहीँ कतै गएर अस्पतालमा अथवा घरेलु उपचार पद्धतिमा प्रयोग गराउनु भयो, ल यो उपचार पद्धति चाहिँ राम्रो छ भनेर उहाँलाई मावलीलाई भन्नुभयो भने उहाँले प्रयोग गर्दाखेरि जस प्राप्त गर्न सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। मेसिनरी सामानको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। घर सरसफाइ गर्नका लागि, भत्काउनका लागि अथवा कुनै होइन स्काभेटर लगाउनका लागि, ट्र्याक खोल्नका लागि वा सामान्य मेसिनहरू प्रयोग गरेर किनेर ल्याएर घरमा केही सरसफाइ गर्नका लागि हुन्छ नि, मेसिनको प्रयोग गर्न तपाईँलाई यो महिनामा राम्रो रहन्छ भने सहज भाग्य भन्छ। तपाईँका माध्यमबाट तपाईँका दाजुभाइ दिदीबहिनीको भाग्य चम्कँदैछ यो महिनामा है। उनीहरूका लागि तपाईँले केही गरिदिन सक्नुहुन्छ, तर तपाईँले उनीहरूबाट आश गर्नुभयो भने चाहिँ डुब्नुहुन्छ। अघि हामीले जोडेका थियौँ, मङ्गल ग्रह नकारात्मक भएका कारणले गर्दा तपाईँलाई दाजुभाइ दिदीबहिनीले गरेको चाहिँ खराब हुन्छ, तर तपाईँले तपाईँका दाजुभाइलाई केही राम्रो गर्नुभयो भने उसको भाग्य चम्कन्छ। भिसा लागेको छैन, विवाह भएको छैन, सन्तान भएको छैन, तिनका लागि केही बुझ्न ओर्न विचार गर्न अथवा झगडा परेको छ, उसको मुद्दा मामिला छ, केही मेलमिलाप गराउन ओर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा तपाईँको मेलमिलाप गर्न सक्नुहुन्छ। सिमानामा झगडा छ, श्रीमान श्रीमतीमा झगडा छ, डिभोर्सको के का कुरा छ, लाखौँ लाख करोडौँ करोडको डिमान्ड गर्छ भने मेलमिलाप गर्नका लागि तपाईँलाई यो महिनामा राम्रो छ। मध्यस्थकर्ता राखेर मेलमिलाप गर्न सक्नुहुन्छ अथवा हे भगवान ल न मेरो मध्यस्थकर्ता रहिदिनु होला भनेर भगवानलाई भन्न सक्नुहुन्छ। उहाँले सहयोग गर्नुभयो भने बास भयो। त्यसैका लागि कर्मकाण्ड गर्न वा गराउन सक्नुहुन्छ। विक्रय गर्न सक्नुहुन्छ। कुनै घर बेच्नु छ, जग्गा बेच्नु छ, गाडी बेच्नु छ, बिक्री गर्न सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा हामीले मोहिनी पूजा भन्छौँ। विभिन्न किसिमका पूजाहरू हुन्छन्। हामीले विभिन्न धेरै किसिमका पूजाहरू गराउँछौँ। जस्तो सामान्यतया भिसा लागेको छैन, बिरामी छ, विवाह भएको छैन, सन्तान भएको छैन, सन्तानमा चाहे जस्तो भएको छैन, बिरामी छ मान्छे, जेलमा परेको छ मान्छे, जेलबाट छुटकारा प्राप्त गर्नका लागि हामीले गराउने पूजामा बन्दीमोचन स्तोत्र नाम गरेको हुन्छ। बिरामीबाट छुटकारा हुनका लागि रोगा नशेषानपम चतुष्टा भन्ने हुन्छ। विवाह हुनका लागि केटाका लागि पत्नी मनोरमाम देही भन्ने मन्त्र हुन्छ। केटीका लागि कात्यायनी महामाये भन्ने हुन्छ। शत्रुलाई पराजय गर्नका लागि बगलामुखीको मन्त्र पूजा पाठ हुन्छ। जे जे छ नि समस्या, त्यसका लागि हामी तपाईँका लागि, तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ त्यहाँ बसी बसी हामी तपाईँका लागि पूजा गराउँछौँ। पैसा फँसेको छ, रुपैयाँ पैसा उठाउनका लागि मोहिनी देव्यै नमः पैसा दिउँ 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 लागोस् भन्ने बनाउन, घर बिक्री गर्नका लागि मोहिनी देव्यै नमः यो घर ठिकै छ राम्रै छ, यो जग्गा ठिकै छ राम्रै छ, यो गाडी ठिकै छ राम्रै छ जस्तो बनाउनका लागि मोहिनी पूजा भन्ने हुन्छ। अर्कैसँग आफ्नो श्रीमान अथवा आफ्नै श्रीमती चाहिँ लागेकी छिन्, त्यसलाई छुटाउनु पर्यो भने विपरीत प्रत्यङ्गिरा देव्यै नमः भन्ने हुन्छ। विपरीत गर्नका लागि 9 8 7 6 भनेर यसरी विपरीत गर्नका लागि, छुटाउनका लागि, वा कुनै कुलतमा फँसेको छ त्यो कुलतबाट छुटाउनका लागि, त्यो जाँड रक्सीबाट छुटाउनका लागि, विपरीत गर्नका लागि विपरीत प्रत्यङ्गिरा देव्यै नमः विपरीत गर्नका लागि यस्तो किसिमको भगवानलाई पुकार गर्ने पूजा पद्धति हुन्छ। संसारको तपाईँ जुनसुकै कुनामा हुनुहुन्छ, तपाईँले हामीलाई सम्झिनुभयो भने हामी तपाईँ बसेकै ठाउँमा पूजा गरेर, पाठ गरेर, मन्त्र पढेर, हवन गरेर, माता लगाएर के गरेर पूजा गरेर पठाउँछौँ, त्यसले काम बन्छ। सोध्न सक्नुहुन्छ वाट्सएपमा, सोध्नुभयो भने यस्तो यस्तो हुन्छ भनेर बताउँछौँ अनि सल्लाह गरौँला। यो कुराकानी रहेको छ भने विक्रय, अघि हामीले कुराकानी जोडेका थियौँ, कुनै पनि सामग्रीहरू बिक्री गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा है। अनि सँगसँगै कानमा र काँधमा कुनै समस्या छ भने त्यसका लागि उपचार गर्न सक्नुहुन्छ, औषधि उपचार गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, अपरेसन गर्न सक्नुहुन्छ, केही कुरा गर्न सक्नुहुन्छ। सँगसँगै शुक्र ग्रह चाहिँ 11 गतेदेखि सरेर जान्छन् र यतापट्टि व्यय भन्ने कोठामा जान्छन् र धनादि लाभ भनेको छ भनेपछि शुक्र ग्रह सकारात्मक रहेछन् तपाईँका लागि यो महिनामा। 10 गतेसम्म दुःख धनागमनम, दुःखले धन आगमन हुन्छ भनेको छ भने 11 गतेदेखि शुक्र ग्रह चाहिँ व्यय भन्ने कोठामा गएर धनादि लाभ यसरी बताएको छ, धन आदि लाभ हुन्छ भनेर बताएको छ। यो वैदेशिक रोजगारीसँग जोडेर विदेश भन्ने कोठामा गएर बसेको छ। सूर्य ग्रह नकारात्मक भएका कारणले गर्दा हौसिहाल्नु पनि हुँदैन, तर शुक्र ग्रहले राम्रो भनेपछि तपाईँका लागि के के हुन्छ भन्ने कुरा हामी यहाँ जोड्छौँ। मूलत शुक्र ग्रह चाहिँ श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, जाया सम्बन्ध, यौनिक सम्बन्ध, शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग, यी विषयहरू राम्रा हुन्छन्। पहिलो कुरा श्रीमान श्रीमतीसँग मिलेर प्रस्ताव राखेर, सल्लाह लिएर, रुपैयाँ पैसा लिएर केही काम गर्न सक्नुहुन्छ, एउटा कुरा। अर्को कुरा शुक्र ग्रह विलासिताको कारक ग्रह हो। विलासिता, लत्ता कपडा, विलासिता, लग्जरियस आइटम, गीत सङ्गीत, वाद्यवादन, मोडलिङ, अभिनय हुन्छ नि, लिक्वर सप, तरल पदार्थ, तरल पदार्थसँग जोडिएको यतापट्टि कस्मेटिक आइटम वा तरल पदार्थसँग जोडिएको दुध, डेरीहरू, सेतो चिजहरू, यस्ता काम कारवाही व्यापार व्यवसायमा शुक्र ग्रहले सकारात्मक बनाउँछ। यो शुक्र ग्रह सकारात्मक भएपछि तपाईँले यी व्यापार व्यवसायहरू सुरुवात गर्न पनि सक्नुहुन्छ र यी व्यापार व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ भने राम्रो, वा यी व्यापार व्यवसायमा तपाईँले नयाँ काम थालनी पनि गर्न सक्नुहुन्छ, सुरुवात पनि गर्न सक्नुहुन्छ। सौन्दर्य सामग्रीको प्रयोग गरेर गरिने उपचार पद्धतिहरू, गीत सङ्गीतसँग जोडिएका कुराहरू र खेलकुदसँग जोडिएका कुराहरूमा पनि राम्रो हुन्छ, यसरी बताउँछ शास्त्रले। र सँगसँगै श्रीमान श्रीमती सल्लाह, विवाहका लागि प्रस्ताव, प्रेमको प्रस्ताव, स्वीकृति र निर्णय पनि शुक्र ग्रह सकारात्मक भएका बेलामा गर्नुभयो भने कालान्तरसम्म राम्रो हुन्छ। विवाह हुन्छ हुँदैन, केटी हेर्न जाने, केटा हेर्न जाने, कुरा चलाउने काम पनि शुक्र ग्रह सकारात्मक भएका बेलामा गर्दा राम्रो हुन्छ। यो महिनामा तपाईँका लागि लगभग शुक्र ग्रह सकारात्मक अवस्थामा रहेका छन् र सँगसँगै शुक्र ग्रहको दृष्टि पनि परेको र शुक्र ग्रहको स्वामित्व ग्रहण पनि परेका कारणले गर्दा तपाईँलाई यो महिनामा आश्चर्यचकित चमत्कार हुने गरी काम बन्छ। अब यो काम बनेन जस्तो लागेको, नपत्याएको काम पनि बन्न सक्छ यो महिनामा। यो चाहिँ शुक्र ग्रहको दृष्टि पनि स्वामित्व पनि परेका कारणले गर्दा विस्मयादि भावका कुराहरू, ठुल्ठुला चिन्ताहरू, ठुल्ठुला शङ्काहरू, ठुल्ठुलो कुराहरू बिग्रिँदैन। यो कुरा राम्रो कुरा रहेको छ। यो महिनामा दृष्टि अनि स्वामित्व ग्रहण रहेका कारणले गर्दा यसरी ग्रहले विचार गर्छ। यो कुरा चाहिँ हामीले के कुराकानी जोड्छौँ भने आफ्नो घरको नजिकै करेसाबारी छ भने त्यहाँ हेरिन्छ। अर्को तपाईँको घर छ नेपालमा, तपाईँ हुनुहुन्छ विदेशमा हुनुहुन्छ, हेर्नुहुन्छ नि कहिलेकाहीँ छिमेकको घर त हेर्नुहुन्न, आफ्नो घरमा रङ लागेको छैन भने रङ लगाइदियो है त्यहाँ भन्नुहुन्छ होइन, अथवा सिसी क्यामेरा राखेर हेर्नुहुन्छ, टाढा बसेर भए पनि हेर्नुहुन्छ। त्यस्तै यो विषयमा चाहिँ शुक्र ग्रहले हेर्छ, जहाँ बसेर पनि हेर्छ, स्वामित्व ग्रहण रहेको छ, आफ्नै घरमा चाहिँ हेर्छ होइन। सँगसँगै शत्रुले चलखेल गर्दैछन् भने पनि तपाईँलाई खासै यो महिनामा आइपुग्दैन। गर्न चाहिँ गर्छन् चलखेल, तर तपाईँलाई आइपुग्दैन। र सँगसँगै यो महिनामा तपाईँको स्वास्थ्य रक्षा गर्नका लागि, स्वास्थ्य सुधार गर्नका लागि केही उपचार गर्नुपर्छ भने तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ है। चेकअप गर्ने, अपरेसन गर्नुपर्छ भने बुझ्ने होइन, अथवा कुन खालको औषधि गर्ने, आयुर्वेदिक औषधि गर्ने कि प्राकृतिक चिकित्सा गर्ने कि योगासन गर्ने कि अथवा घरेलु उपचार पद्धतिबाट कहीँ केही जान्छ कि भन्ने बुझ्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै मावलीसँग मिलेर, मावलीसँग प्रस्ताव राखेर मामा माइजू ल न यसो गर्नु पर्यो, जागिर खानु पर्यो, भनसुन गरिदिनु पर्यो, लगानी गरिदिनु पर्यो, हामी मिलेर केही व्यापार व्यवसाय गरौँ भनेर तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ। मावलीसँग चाहिँ राम्रो हुन्छ। यो कुरा रहेको छ भने मुद्दा मामिला कसैलाई हाल्नुपर्ने छ भने यो महिनामा हाल्दा हुन्छ। तपाईँले यो महिनामा गरेको मुद्दा मामिलामा तपाईँको जित हुन सक्ने सम्भावना अधिक मात्रामा रहेको छ। जेल नेल ठुलो लामो हुँदैन। तपाईँको मुद्दा पहिलेदेखि छ, त्यसको छिनोफानो गर्नुपर्ने छ भने छिनोफानो यही महिनामा गरिहाल्दा हुन्छ। जेलमा हुनुहुन्छ भने अघि पनि हामीले जोडेका थियौँ, बन्दी मोचन स्तोत्र पाठ गर्न वा गराउन सक्नुहुन्छ। प्रभावमा परेर केही ठुलो दोष, ठुलो घटना दुर्घटना हुँदैन भने ऋण तिर्नका लागि तपाईँलाई यो महिनामा सकारात्मक अवस्था हो। ल अब यो महिनादेखि म थोरै थोरै भए पनि ऋण तिर्छु, ऋण तिरेर मर्छु, मैले खाएको ऋण हो, मैले गरेको काम हो, मैले ऋण तिरेँ भने अर्को जन्ममा पनि ऋण सहित जन्मनु पर्दैन भनेर ऋण तिर्न सुरुवात गर्नुभयो भने ग्रहले, भगवानले, आशीर्वादले के केले तपाईँलाई सहयोग गर्छन्। अलिअलि अलिअलि भए पनि थोरै थोरै यति यति म तिर्छु, यत्रो ऋण छ भनेर ऋण तिर्न सुरुवात गर्न सक्नुहुन्छ। सँगसँगै कम्मरमा कुनै समस्या छ भने पनि त्यसको उपचारका लागि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। क्रूर कर्म हुनबाट कसो कसो ग्रहले कसो कसो जोगाउँछ यो महिनामा तपाईँलाई शुक्र ग्रहको स्वामित्व र शुक्र ग्रहको दृष्टि दुईटै परेका कारणले गर्दा र सँगसँगै शुक्र ग्रहको दृष्टि, बुध ग्रहको पनि दृष्टि परेका कारणले गर्दा यो शुक्र, शुक्राणु, शुक्रकीट, सौन्दर्य भन्ने कुरासँग रहन्छ भने शुक्र ग्रह सृजनशीलताको ग्रह पनि हो। क्रिएटिभिटी, सृजनशीलताको ग्रह पनि भएका कारणले गर्दा यही उत्पादन, सन्तान पनि सृजनशीलतासँग जोडेर हुन्छ। सन्तानका लागि गर्नुपर्ने केही कुराहरू छन् भने तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ। लगानी गर्न सक्नुहुन्छ, कलेज बुझ्न सक्नुहुन्छ, देश विदेश पठाउनु पर्छ भने पठाउन सक्नुहुन्छ, तालिम दिन सक्नुहुन्छ सन्तानका लागि। र सन्तान उत्पादनका लागि पनि तपाईँहरू श्रीमान श्रीमती मिलेर सल्लाह गरेर अब सन्तान जन्माउँ कि गर्भ राखौँ कि भनेर सल्लाह गर्न पनि सक्नुहुन्छ। र कुनै चिज प्रकाशन गर्न सक्नुहुन्छ यो महिनामा। तपाईँले किताब लेख्नुभएको छ, गीत, कविता, कथा, निबन्ध जे छ नि प्रकाशन गर्न सक्नुहुन्छ। तपाईँले नयाँ किसिमको सोच लागू गर्न सक्नुहुन्छ। अब यतिन्जेल त यस्तो तरिकाले चलो, अब यो तरिकाले चल्दैन हुँदैन भनेर कुनै नयाँ सोच लागू गर्न सक्नुहुन्छ। र सँगसँगै उच्च शिक्षा, तपाईँले पहिला शिक्षा लिनुभयो, अब त्यसको उच्च शिक्षा लिनुपर्नेछ, PhD गर्नुपर्नेछ, विद्यावारिधि गर्नुपर्नेछ हुन्छ नि, अथवा स्नातकोत्तर गर्नुपर्नेछ, केही छ भने गर्न सक्नुहुन्छ। राजनीतिक कित्ता परिवर्तन गर्न सक्नुहुन्छ। यो थोत्रा थोत्रा राजनीतिमा भएन, अब नयाँतिर जानु पर्यो, नयाँ गर्नु पर्यो, अलिक सबै यो गुका किराहरूसँग सँगै बसेर काम छैन भनेर तपाईँले सोच्नुभयो भने अब म चाहिँ राम्रो काम गर्छु भनेर छोड्न सक्नुहुन्छ है। झिँगासँग हिँड्यो भने फोहोरमा पुर्याउँछ अरे, मौरीसँग हिँड्यो भने महमा पुर्याउँछ अरे। तपाईँ कोसँग हिँड्दै हुनुहुन्छ, कस्तो मान्छेसँग हिँड्दै हुनुहुन्छ, तपाईँले आफैले विचार गर्नुपर्ने हुन्छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। राजनीतिक कित्ता परिवर्तन गर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ। लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ, कविता लेख्ने, कथा लेख्ने, निबन्ध लेख्ने, केही न केही गर्न सक्नुहुन्छ। अनि कला प्रस्फुटन गर्न सक्नुहुन्छ, मूर्तिकला, चित्रकला, केही न केही गर्न सक्नुहुन्छ। र सर्वज्ञान आर्जन, सबै किसिमको आर्जन, ज्ञान आर्जन गर्नका लागि तालिम लिने कि, पढ्ने कि, वास्तु सिक्ने कि, ज्योतिष सिक्ने कि, कर्मकाण्ड सिक्ने कि, आयुर्वेद सिक्ने कि, प्राकृतिक चिकित्सा सिक्ने कि, दिनचर्या सिक्ने कि, जे जे कुरा सिक्दा पनि यो महिनामा तपाईँलाई राम्रो हुन्छ भने घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। सानो बालबच्चा छन् तपाईँका घरमा, तिनलाई घरमा खाना पकाउन सिकाउनु छ, लुगा धुन सिकाउनु छ, अथवा आफै सानो हुनुहुन्छ त्यो सिक्नुपर्नेछ, घर सरसफाइ गर्न सिक्नुपर्नेछ भने सिकाउनु होला। यो महिनामा सिकाएको वा सिकेकोले जीवनमा पछिसम्म पनि काम दिन्छ। सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घरसँग जग्गा साट्नु छ, जग्गासँग घर साट्नु छ, गाडी साट्नु छ, केही साट्नु पर्ने छ भने सट्टापट्टा कर्मबाट तपाईँलाई काम बन्छ यो महिनामा भन्छ भने नियतिवश मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले जोगाइदिन्छ। यो कुराकानी रहेको छ भने तालिमहरू सबै किसिमको लिन सक्नुहुन्छ। शिक्षामा खुब फड्को मार्न सक्नुहुन्छ। पढ्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ, पढ्न खोइ आउँदैन, कति पढ्न खोजे पनि आउँदैन, अथवा कतिवटा परीक्षा दिनुभयो भएन, अथवा शिक्षाका लागि तपाईँले काहीँ कतै विदेशमा स्वदेशमा काहीँ प्रयास गर्नुभयो भने यो पालि हुन सक्छ है। निजामती कर्मचारीमा पास गर्नुपर्नेछ, शिक्षा सेवा आयोगमा पास गर्नुपर्नेछ, ब्याङ्किङ सेक्टरमा प्रवेश गर्नुपर्नेछ भने तपाईँले यो महिनामा प्रवेश गर्न सक्नुहुन्छ, शिक्षामा फड्को मार्न सक्नुहुन्छ। अघि पनि हामीले जोड्यौँ, गर्व राख्न सक्नुहुन्छ यो महिनामा। यसरी ग्रहले सकारात्मक अवस्था बताएको छ। यो कोठा कोठा हुन्छ, कुन कोठाबाट के विषय हेर्ने र कसरी हेर्ने भन्ने कुरा हामीले बरोबर बताउने प्रयास गरिरहेका छौँ। ग्रहको अवस्थिति हुन्छ, उच्च हुन्छ, निचा हुन्छ, सकारात्मक हुन्छ, नकारात्मक हुन्छ, मित्र हुन्छ, शत्रु हुन्छ, यिनै कुरालाई हामी आधार बनाएर तपाईँ सामु कुराहरू राख्छौँ। यही तरिकाले तपाईँको हामीले व्यक्तिगत चिना हेरेर यही तरिकाले रेकर्ड पनि पठाउँछौँ। तपाईँले दोहोऱ्याइ तिरै तिन चार पटक हेरेर सुनेर विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। र हामीले कहिलेकाहीँ के पनि भन्ने गरेका छौँ भने हामी कपडा किन्दा त दुई तिनवटा पसलमा हेर्छौँ, जुत्ता किन्दा त दुई चारवटामा दाम बुझ्छौँ, अनलाइनमा गुगलमा कता कता सर्च गर्छौँ भने जीवनको निर्णय लिने कुरा हो। ज्योतिष पनि हेराउनु न चार पाँचजनासँग, अनि तपाईँले निर्णय गर्नु हो। किन हामी त हेर्छौँ, आफूले जाने अनुसारले बुझे अनुसारले बताउँछौँ, वारेन्टी ग्यारेन्टी त दिँदैनौँ हामी, ज्योतिषीले वारेन्टी त दिँदैनौँ तपाईँको जीवनको बारेमा। त्यस अर्थमा हेर्नु, विचार गर्नु के चाहिँ राम्रो हो, राम्रो कुरा छान्ने हो। पसल त बजारमा कति हो कति छन् नि, त्यही पसलमा किन्नुपर्छ भन्ने के छ र? ज्योतिषशास्त्रको पनि त कति हो कति कुरा छ नि, होइन? आफूले मनन गर्ने, विचार गर्ने, हामीले यो तरिकाले चिरा हेर्छौँ, यो तरिकाले तपाईँलाई विश्वस्त बनाउने प्रयास गर्छौँ भनेर हामीले जोड्यौँ। र यो महिनामा तपाईँ धनुराशिका साथीका लागि राम्रा गतिहरू अनि नराम्रा गतिका बारेमा कुराकानीमा जोडिँदैछौँ। व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ, कहाँ कसरी प्रयोग गर्ने, कति सम्म यसले असर गर्छ भन्ने कुरा सबै बताइसकेका छौँ। हामी फटाफट कुराकानीलाई जोड्छौँ। राम्रा गतिहरू 1, 7, 8, 9, 11, 12, 13, 18, 19, 20, 21, 27 र 28 यी गतिहरू तपाईँका लागि राम्रा गति अन्तर्गतमा पर्दछन्। यो महिनामा विशेष काम, नयाँ काम, ठुलो काम गर्नका लागि विशेष राम्रो, झन ठुलो काम, धेरै विश्वस्त हुने काम, धेरै काम दिने गति चाहिँ 1, 8, 12, 19 यी गतिहरू विशेष राम्रा गतिहरू हुन्। र नराम्रा गतिहरू यो महिनामा सावधानी अपनाउनु पर्ने, लामो यात्रा गर्नु नहुने, ठुलो लगानी गर्नु नहुने नराम्रा गतिहरू चाहिँ 4, 6, 14, 23, 24 र 25 यी दिनमा चाहिँ अन्तर्वार्ताहरू नपार्नु होला। विशेष नराम्रो चाहिँ 24 गते छ। कहाँ कहाँबाट पेटीमा हिँड्दा हिँड्दै पनि ल्याएर ड्याङ्ग ठोकाइदिन सक्छ, होइन? हुँदै नभएको आरोप आउन सक्छ, ठुलो दुर्घटनामा पर्न सकिन्छ, ठुलो अपजस सहनु पर्ने अवस्था हुन सक्छ 24 गते। यो कुरा विचार गर्नुहोला। कहिलेकाहीँ यही दिनमा न्याक्क परेर आउँछ र त्यही दिनमा काम गर्नै पर्ने अवस्था रहन सक्छ। त्यस्तो अवस्थामा हे भगवान, त्यस्तो खराब केही नहोस् है भगवान भनेर पूजा पाठ मन्त्र भगवान सम्झिन सक्नुहुन्छ अथवा हामीलाई सम्झिन सक्नुहुन्छ। हामी यो तरिकाले पूजा गरौँला, पाठ गरौँला, तपाईँको भगवानलाई सम्झौँला, तपाईँलाई राम्रो होस् भनेर भनौँला भन्नेछौँ। र समग्रतामा तपाईँ धनुराशिका साथीका लागि यो महिनामा 70% समय राम्रो छ। 70% साथीहरूको काम कारवाही बन्छ, राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने यो महिनामा तपाईँ धनुराशिका साथीका लागि राम्रा अङ्क र नराम्रा अङ्कका बारेमा कुराकानीमा जोडिँदैछौँ। अङ्कहरू छान्दाखेरि 2, 6, 8 यी अङ्क छान्नुभयो भने राम्रो हुन्छ। चिट्ठा कार्ता, होटल बुक गर्दा, प्लेन टिकट काट्दा, कुनै पनि ठाउँमा अङ्क छान्दाखेरि 2, 6, 8 यी अङ्क राम्रा अङ्क हुन्। नराम्रा अङ्कहरू 1, 3, 5 यी अङ्क नराम्रा अङ्क हुन्, नछान्नु होला, यसले दुर्घटनामा पार्न सक्छ, नराम्रो हुन सक्छ। र राम्रो अङ्क दोहोरिएर आउनु, तेरिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रो अङ्क दोहोरिएर आउनु, तेरिएर आउनु बढी मात्रामा नराम्रो हो। दान दक्षिणा गर्नुभयो भने राम्रो अङ्कलाई धेरै राम्रो बनाउने, नराम्रो अङ्कलाई नराम्रोबाट जोगाउने हुन्छ। 2, 6, 8, 1, 3, 5 को प्रयोग गर्न सक्नुहुन्छ। सेवामा, दानमा, कहीँ कतै डोनेसन बक्समा छिराउनु भयो भने हुन्छ। र सँगसँगै यो महिनामा तपाईँ नयाँ ठाउँ जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ, नयाँ व्यक्तिलाई भेट्नुहुन्छ, कपडा लगाउनुहुन्छ भने सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। हरियो रङको प्रयोग गर्नुभयो भने मान्छेले पत्याउँदैन, खै मलाई त ठिक लागेन त्यो मान्छे जस्तो लाग्छ उसलाई, उसलाई लाग्यो त के गर्ने अब, होइन? यो कुरा लाग्छ नि, तपाईँ हामीलाई पनि लाग्छ नि, खै मनै परेन त लाग्यो त सक्यो, त्यो कुरा विचार गर्नुहोला। यो महिनामा तपाईँले लगानी गर्नुपर्छ भने सोमबार र शुक्रबार लगानी गर्नुभयो भने राम्रो हुन्छ। सेतो चिजमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। शुक्रबार गरेको लगानी म्यानुफ्याक्चरिङ कम्पनीको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने सोमबार किनेको लगानी चाहिँ छोटो अवधिका लागि सेवामूलक काममा लगानी गर्नुभयो भने राम्रो हुन्छ। अन्य ठाउँमा पनि लगानी गर्न सक्नुहुन्छ। बुधबारको दिनमा लगानी खासै नगर्नुहोला र सँगसँगै आइतबार मङ्गलबार पनि त्यति राम्रो मान्दैन लगानीका लागि।
यो रह्यो 2082 सालको मङ्सिर महिनाको मासिक राशिफल। नेपालको पूर्वी भूभाग पाँचथर जिल्लाको फिदिम नजिकमा रहेको रमिते मजिटेबाट हामीले हाम्रो पुर्ख्यौली थाक थलोबाट तपाईँका लागि मासिक राशिफल प्रस्तुत गऱ्यौँ। हाम्रा कुराहरू तपाईँलाई कस्तो लाग्छन्? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई हेर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ हुनुहुन्छ र हाम्रा कुराहरू पहिलोपटक सुन्दै हुनुहुन्छ भने तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, लेखिदिनु होला, कमेन्ट लेख्नुहोला। हामी आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुभयो भने राम्रो हुनेछ भने छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हाम्रा कुराहरू तपाईँलाई छिटै प्राप्त हुनेछन्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।